ल चलो, बबाल होमस्टेको स्टे सक्यो बिमाको।
ल, यो बबाल होमस्टेको पर्दैन, बबाल होमस्टेको बसाइ बबाल रह्यो।
बोकिदिनुपर्छ त्यो।
Thank you so much सबैजनालाई।
ल thank you, thank you for coming. ल जाउँ है,
ल
त्यो थुनिराख्नु ल। ल यो मजाले दिउँसो चाहिँ मजाको सुन्छ कि बेलुका त फेरि हन्टेड हुन्छ नि, तिमीलाई डिस्टर्ब गरेर न राति सुत्दा।
मजा लाग्यो, थेरापी जस्तो।
ल घाम लागिरहेछ। आज चाहिँ बिमाको लास्ट डे, लास्ट डे त के भन्नु, आज ऊ बिदा हुँदैछ घरबाट। उसको पाइतालाका छापहरू र मिठो यादहरू चाहिँ उसले यहाँ छोडेर जाँदैछ।
मैले पनि धेरै मेमोरीहरू बोकेर हिँडेको छु।
ल ल जाउँ है। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। सो आजको भिडियो चाहिँ के हुनेछ भन्दाखेरि उसलाई म काँकरभिट्टासम्म छोडिदिनेछु, त्यसपछि ऊ आफ्नो बाटो लाग्छ काठमाडौँतर्फ, अनि म चाहिँ ब्याक हुनेछु। म आज चाहिँ छौबल्जोको गाडी लगेर जाँदैछु, किनकि बाइकमा चाहिँ अस्ति अलिकति उसलाई प्रब्लम भएको जस्तो भयो नि त। सो त्यसले गर्दामा चाहिँ आज चाहिँ ल मुटुमाथि ढुङ्गा राखी पैसा खर्च गर्दैछु मैले। ल जे भए पनि I hope तिम्रो बसाइ राम्रो रह्यो है, रमाइलो भएन?
बसाइ एकदम रमाइलो भयो।
ल ल राम्रो प्रे गर है, तिम्रो यात्रा सफल होस् भनेर। ल बिमाको एउटा एक्टिभिटी चाहिँ मिलिङ गुम्बामा पूजा पनि भयो एक दिन है। यहाँ हाम्रो दिपेन दाइ हेर्नु त, दयाहाङ त इन्जोर भइरहेछ,
कस्तो रमाइलो भयो बिचरा।
खुट्टा इन्जोर भएर आज एक्सरे गर्नु जाँदैछ। अहिले कस्तो पुष्पा जस्तै हिँड्दैछ, हिँड्दै त एकपल्ट पुष्पा जस्तै हिँड्ने भएछ, पुष्पराज भन्ने भएर अहिले। त्यही त भित्र चप्पल लाउनु मान्दैन अन्त जबरजस्त।
गाडी हुन्छ म त है धुप खै टिस्युहरूले
टिस्युले त अरे,
लोकल छ भने साह्रै त नगर्नु
टिस्युहरूले त अरे
त्यो ड्राइभरको नाम
ट्राभललाई कम्प्लेन गर्ने हो
कस्तो खालको गाडी
कि अप्ठ्यारो चढ्यो बिचरा। ल चढ चढ, ट्राभल्सको नाम भन्दै रे दिपेन्द्रलाई कम्प्लेन हान्छ त, रेटिङमा त पुरै होला नि है, माइनस हानिदिन्छ होला नि उसले त।
लाग्न होला होइन दरवाजा एकपल्ट।
ल जाउँ जाउँ, सबल त जान्छ है आज चाहिँ।
उयो भएछ मिस्टेकले गाडी भएछ हुन्छ।
समस्या छ त फिलिङ त बुझ जितेर।
245 है।
ल अब चाहिँ लागेको हामी। दिपेन्द्र जतिको बालेनको फ्यान त भेट्दैन नि है।
है
एकपल्ट काठमाडौँ लानै परेको छ दिपेन्द्रलाई चाहिँ।
आउनु है, आउनु है दाइ, सबैजना आउनु।
अरू को कोलाई सोध्दै थियो भनिदिनु त? को को अरे?
पासा भन्ने पासा भन्ने
को पासा भनेको चाहिँ?
ल हामी रङ्बुल आइपुग्यौँ।
अघि
दिन त रङ्बुलमा त
गाडी
यस्तो भइरहेको रहेछ। तल फेरि कस्तो गर्मी होला है आज, गरम होला है। अस्ति त निकै दामी थियो नि दिन, अस्ति आउँदा त।
पानी पऱ्यो भने झोकमा जाउँ।
जाउँ ल तल गएर आउँ ल, बेलुका गरौँ न त एक्सरे, एकछिनको काम त हो।
कहाँ हौ?
हो साँच्ची भनेको होइन, एकछिनको काम हो नि त।
पहिला एक्सरे गरिहाल्नु बरु म किन आएर एक्सरे गरिराखेको भए
अँ त्यो ठिक थिएछ नि है। किन भन्नु त, तल गएर एकछिनमा एक्सरे हुन्छ नि त, उसको फेरि फ्लाइट छुट्छ भनेर छिटै जाने हो नि त। नत्र तपाईँ तल गयो नि त अहिले हामी, किनकि हाम्रो सोना त टेलिकममा काम पनि छ।
भ्याउँदैन।
किन भ्याउँदैन हौ, छ्या किन भ्याउँदैन हौ? एक्सरे गर्नु कति 15 मिनट त लाग्छ नि है। राम्रो भनेको हेर्नु न, गरम खाइराख्नु न कि डेट मिलाएको छ हौ?
डेट हो मान्छे डेट हुन आँटिसक्यो।
दुखेर।
हिँड हौ, सिक्किम एकदम नेपाल पसिकन आउँ एकपल्ट दिपेन दा।
सोध्नु पऱ्यो नि त बेलुका कति।
हुन्छ छोडिदेऊ।
म अध्यक्षसँगै बस्दै कसको हवाल छु अरे, सिएमलाई मासेको हवाल छु अरे।
बस्छ नि त।
कहाँ गएको मान्छे कहाँ जाँदैछ? मानिसलाई अलिक इम्प्याक्ट त पर्छ नि होइन?
कहाँ हौ अस्ति
काकरभिट्टा जाँदैछ है के अरे?
अस्ति हौ आसेकले नि मलाई रङ्गोलमा साथी पनि आएको रहेछ होइन, सुनादाको बजारको साथी आएको रहेछ होइन। उसले चाहिँ घर लगेको साथीलाई चाहिँ, मलाई रुङ्गा होइन, मेरो ब्रेक अलिक कमजोर थियो नि त। आसाङले अनि हामी पनि जान्छु ल भनेर भने, उनीहरू माथि दोकानमा बसेको बसेको कि फोन गरेर आसाङ जाँदैन भनेर त ए म त सुनादा जान्छु भनेर
घर जाने भनेको मान्छे?
घर जाने भन्यो भने
हाम्रो आशा हिजो आशा के लालुपाते भइसकेको आशा गर्नुहुन्छ नि, क्या बेफिक्र हुनुहुन्छ नि उहाँ त, कहाँ गएको मान्छे कहाँ गइदिरहेको हुन्छ क्या, दामी छ नि उहाँको गुण।
अँ।
दिपेन दाको चाहिँ आफ्नै मामा हो नि त हो, त्यही दिपेन दालाई इम्प्याक्ट पऱ्यो अरे हो, असर अलिकति भए पनि मामाको त आउनु पऱ्यो नि होइन,
ए अँ। ए अलिअलि आउनु पर्यो।
आउनु पऱ्यो नि। अन्त पाप पो लाग्छ सक्यो अब है, आइपुग्नु आँट्यो।
सक्यो।
अब हामी पानीघट्टा भन्ने जग्गा पुग्छ हो, त्यहाँदेखि चाहिँ नक्सलबाडी, तिमीलाई अस्ति मैले रिसिभ गरेको जग्गा, त्यहाँदेखि काकरभिट्टा, त्यहाँदेखि सक्यो तिम्रो नेपाल के अरे इन्डियाको यात्रा। विदेश आएको छौ जे भए पनि तिमी चाहिँ पासपोर्ट लाग्दैन खालि त।
अब सानो कुरो
डकुमेन्ट बिना गाडी भन्छ होइन, माया बिनाको मुटु चाहिँ चलिरहेको।
इक्जाम्पल मलाई भन्न त सिधै, इक्जाम्पल मलाई भन्न
उहाँ न डकुमेन्ट छ, ऊ न माया छ, चलिरहेको।
पानीघट्टा आइपुग्यो, यसलाई पानीघट्टा भन्छ यो ठाउँलाई।
अस्ति म यहाँ, अस्ति हामी यहाँबाटै गएको होइन?
यहीँबाट गएको त अस्ति हामी
काकारीभित्र 22-23 किलोमिटर
यस्तो यो सिरिज भनेको यो सिरिज के
23 किलोमिटर के अरे। यो फुल चाहिँ दामी हुन्छ नि, यो पनि इन्भाइरोमेन्ट डेमा त खास यस्तो सिरिजहरू रोप्नुपर्छ। हाम्रो गाउँमा फुल छ। ल हामी आइपुग्यौँ पानी ट्याङ्की पर, त्यो गेटकै साइडमा छ पार्किङ हिँड्न।
यता राख्नु नक्सलबारीमा
अब हामी काकरभिट्टा जाने, सक्यो उसको दार्जिलिङको यात्रा।
सिलगढीतिर भन्दा पार्किङ पार्किङ भन्यो।
यहाँ हाम्रो डक्टर देखाउन आएको अध्यक्षज्यूलाई सिधै ल्याइदियो हामीले त, के अरे दोस्ती यारी महँगो पऱ्यो अरे।
अनि यतातिर हेरौँ न, होइन हौ दिपेन दालाई हौ एक्सरे।
होइन अलिक अगाडि छ हौ हिँड्न। ए होइन हुँदैन अरे हौ, उसलाई त्यहीँ चाहियो अरे, नजिकमै चाहियो अरे एक्सरे।
भनिदिन्थ्यो नि त नेपाल नम्बर गाडी।
सक्यो नेपाल त अरे अब बिमा बिचरा। ल राम्रोसँग जानु ल। दिपेन दा विदेश आएर कस्तो फिल हुँदैछ? एक्सरे गर्न आएको मान्छे
बिचरा।
छोको चाहिँ पुरा आइसक्यो त विदेश त है, हामी त नेपाल त पुरा गइसक्यो त हामी त। ए छोको के हो दिपेन त साथु गएको जस्तो भएछ नेपाल आइपुगेपछि त आफ्नो जग्गामा आउँदा त त्यही त, आफ्नो जग्गामा आउँदा झन् रमाउनु पर्ने, झन् लट्यो त हौ। त त के भयो लट्यो त? ल बिचरा अब सक्यो उसको छुट्टी, अब व्यस्त एकदम व्यस्त हुन्छ। छोको म दिपेन्द्र पनि सिधै ल्याएँ हामीले। ओके सो यो अहिले चाहिँ यो काकरभिट्टामा अस्ति मनोज बुले हाल्नुभएको यहाँको भिडियो दार्जिलिङ होटल भन्ने थकाली खाना एकदमै राम्रो पाउँदो रहेछ सागर भनेर भन्दै हुनुहुन्थ्यो होइन। सो म त्यहाँ आएको छु, हामी भनौँ न लन्च गर्नको लागि। सो दार्जिलिङ होटलमा चाहिँ थकाली खाना आएको है, कस्तो खाना पाउँछ तपाईँहरूलाई अहिले म देखाउनेछु। सो तपाईँहरू पनि काकरभिट्टा या नेपाल जाँदै हुनुहुन्छ भने काकरभिट्टा बजार आउनुभएको छ भने चाहिँ दार्जिलिङ होटल याद गर्नु होला। मलाई यहाँको एम्बियन्स र यस्तो गर्मीमा यहाँको टक्कै मजाको चिसो वातावरण चाहिँ दामी लाग्यो। तर मेरो खास मान्छे दयाङ दाए खै नर्भस भएको जस्तो भएर नेपाल आएर के भयो भयो नि त, गरम त छैन त।
गरम त छैन त।
व्यस्त हुनुहुन्छ।
अँ त्यही त, फोनमा बिजी छ हेर न, डिलहरू छुट्न आँट्यो क्या हो नेटवर्क नभएर होइन, ठुल्ठुलो डिलहरू छ हातबाट छुट्न आँट्यो क्या नेटवर्क नभएर। गर्मीमा कस्तो बढिया चिज आयो त हौ खानु अगाडि दियो नि त, मही खानुहोस् मही। यो के हो अरे? अर्को मही खानु नपाइ यो मही त खानु।
हाँसेको त। अर्को मही खानु नभए नि यो मही त खानु पऱ्यो।
पानी घटाउनु लाग्दैन रिजल्ट।
कसो? अर्को बाघलाई खाने बानी भएको। बाघको है, बाघको दुध खाउ न। ल, हामीलाई चाहिँ खाना अगाडि मही दिनुभएको छ है यहाँ दिदीहरूले। क्या दामी छ त अन्त टेस्ट है, एकदम मिलावटी बेगरको है, कस्तो दामी लाग्यो। कि मही यस्तै टेस्ट हुन्छ? न चिनीहरू मिसाएको जस्तो लाग्छ नि त मलाई, गुलियो हुन्छ नि त होइन। यो त कस्तो दामी रहेछ, बढिया टेस्ट। द्वन्द्व हुँदै होला भित्र है, पुरा लडाइँ पर्दै होला, के आयो अरे, के आयो है, मही छोको चौथै हो नि, यो के आयो?
गाडी उकालो रोक्नु पर्ला नि।
किन?
के आयो?
किन गाडी किन पेट बिग्रेर? के पनि हुँदैन। दामी, कस्तो दामी टेस्ट छ है, बढिया बढिया। ए ल, thank you so much. ल के हामी त कम्प्लिमेन्ट्री पाउँदैछ त सुकुटीहरू। ल खाऊ, टेस्ट गर न। दिपेन दा, सुकुटी टेस्ट गर्नु। ल सो छोको हँ, आम्मामा क्या दामी है। हेर कति धेरै उयो राख्न खानुपर्छ त्यो घिउ फेभरेट हो नि यो त मेरो। तँलाई चाहिँ बेसी लागेको हौ तरकारीहरू होइन? अन्त यो त यस्तै हुन्छ नि त थकाली खानामा त। हजुर होइन, एकछिन उहाँले गर्नुहुन्छ नि, हाम्रो दया दाइ, दया दाइले। ल ल ल दिपेन दा, यहाँ पनि छ उयो खानु टेस्ट गर्ने, भैँसीको सुकुटी पनि छ है। कताबाट सुरु गरौँ गर्नुभएकोमा चाहिँ आ। ए हुन्छ, thank you. सुँगुरको खुट्टाको अचार, यो भैँसीको सुकुटी, हामीलाई चाहिँ पर्क राइस अर्डर गरेको छ। बाबा, thank you so much.
यो चाहिँ हाम्रो यो होटलको मेन उयो।
ए, स्पेसल हो?
हजुर, यो खुट्टाको अचार एकदम उयो छ है, एकचोटि ट्राई गर्नुहोस्।
हुन्छ हुन्छ हुन्छ, thank you. Dipen दा, खुट्टाको अचार ट्राई गर्नु पऱ्यो। अँ, ट्राई गर न। मलाई चाहिँ यहाँको उयो लोभ लाग्छ हौ, नेपालमा आएपछि चाहिँ फाक्सा क्या दामी हुन्छ नि, धरानको झन् कस्तो दामी चाहिँ हुन्छ नि। कस्तो कस्तो ठिकै छ? हाँसेको। क्या दामी पो हो त, पक्का फिल आयो। दार्जिलिङमा यस्तो चाहिँ डालो भन्ने रेस्टुरेन्ट पाउँछ, कस्तो टेस्ट हुन्छ, मिठो क्या।
ल। टेस्ट गर्छ नि त।
नामै दार्जिलिङ भएर चाहिँ हामी दार्जिलिङमा पस्यो क्या। दार्जिलिङ होटल। सुपर टेस्ट हुँदो रहेछ खानाको। Thanks to Manoj बुबु, जसले मलाई यहाँसम्म ल्याइदिनु भयो। मनोज बुबु पनि उयो हो नि त, मिठो मिठो खाने ठाउँहरू उसले खोजिहाल्छ क्या। मिठासे मान्छे, मिठासे मान्छे हो नि त।
भेटाइहाल्नु फेरि।
उसलाई थाहा छ नि त म खानुको पुरा सकिन्छु भनेर क्या। दामी हुन्छ त्यहाँ भनिहाल्छ। कहाँ मिठो भयो। यहाँ उयो पनि छ है त, ए यहाँ।
सुकुटी पनि छ त, यो त फेरि यो त बेस्ट हुन्छ नि फेरि। यो ट्राई गर्नु नि।
अब तिम्रो त्यो लडेको सडेको त्यो डल्लो।
घाउ साउ सब छ, त्यो एक्स्ट्रा गर्नु पर्दैन अब।
सब्जीहरू।
छोलो सुकुटी ट्राई गर्दा यो ट्राई गर्नु छ भने रिग्रेट गर्छस्, कहाँ मिठो छ। दिपेन भैँसी।
गर्नु त्यसै गर्नु, त्यसै गर्नु।
भैँसीको सुकुटी ओभर बवाल छ। कस्तो दामी टेस्ट भयो त।
अलिकति हालिदिएर होइन बेसी बेसी कम्ती।
एकछिन ल, एकछिन ल, खाँदैछु। टेस्ट गर्नु त, कस्तो मिठो भएको छ भयो।
मिठो हो। के चाहिन्छ?
हुन्छ हुन्छ, अहिले भन्छ नि। कस्तो दामी टेस्ट छ सुकुटी। खानु नि छ त हो। म चाहिँ खुट्टा टेस्ट गर्छु अब ल। सुकुटी त क्या दामी भयो त, साह्रो दामी टेस्ट। यस्तो त मैले खाएको थिइनँ अहिलेसम्म। कस्तो लाग्यो अरे?
मजाको के टेस्ट, कस्तो मजाको छ। Thank you Manoj बाबु।
पोर्कको टेस्ट। यो त फेरि मनोज बाबुले खाँदैन नि।
होइन, हामीलाई मिठो भयो नि त, मनोज बाबुलाई थाहा छैन कि, त्यही पनि सम्झेको।
दामी खाँदो छोको झोल त। यसलाई पुरा मन पऱ्यो सुँगुर चाहिँ।
नेपालको नेपालको
हाँ सुँगुर है दामी नै छ। ल अब खुट्टाको अचार एक्सप्लोर गरौँ।
जुन खायो त्यही मिठो के।
दामी है, दिनु खानु न खुट्टाको अचार। अरू त के पनि भन्दिनँ, हामीले जे जे चाख्यौँ सुकुटी भैँसीको, खुट्टाको अचार, सुँगुरको मासु। दार्जिलिङ होटल आउँदा यो तिनवटा आइटम चाहिँ इनफ छ। पेट गरेको भने एकदम बेस्ट छ यो खाना चाहिँ। मैले अहिलेसम्म यतिको मिठो सुकुटी चाहिँ खाएको थिइनँ। भएको ल के छ अचार। यो मासुहरू तल आमाले पकाइहाल्नुहुन्छ खुट्टाको, ए I mean सुँगुरको। तर चाहिँ अचारहरू चाहिँ खान पाउँदैन खुट्टाको। दार्जिलिङ होटलमा त्यसो भयो। एक प्रकारको पिरो क्या मिठो। ल यस्तो त पर्दैन।
Welcome तपाईँलाई Darjeeling hotel.
ए thank you so much. Anyways खाना एकदम मिठो थियो बाई the way. आम्मामा सबै कुरो।
कालुङ्गे च्याउ खाएको सानो थाहा छ? ठुलो कालुङ्गे च्याउ भेटेको।
अहिले त आउनु सक्छ।
ए कता यता फर्केर ठिक छ?
हुन्छ हुन्छ हुन्छ।
Welcome Darjeeling hotel. एकदम राम्रो छ तिम्रो, हामी हेर्छौँ, खुसी लाग्छ।
नाम नै दार्जिलिङ रहेछ नाम।
ल
माया
ए हजुर हजुर
यो थाहा छैन यसो
यो हाम्रो लिम्बूहरूको।
हजुर। ए लिम्बूहरू हुनुहुन्छ तपाईँहरू?
हजुर,
ए हजुर
सिलाम सागमा यसको अर्थ चाहिँ के हो दाइले भन्नुहोस्।
मृत्यु छेक्ने।
मृत्युद्वार
यो लगाइसक्यो
यो लगाएपछि मान्छे
मृत्युहरूलाई रोकिने हो क्या
लड्दैन पर्दैन है,
ए हजुर ए हजुर, प्रोटेक्सनको लागि।
सिलाङ सागमा।
प्रोटेक्सन।
बहिनी,
Thank you so much, thank you.
दाइलाई
मैले लगाइदिनु।
हाम्रो दार्जिलिङको मासु हाम्रो
नमस्ते।
काठमाडौँबाट भाइहरू पनि आउनु।
काठमाडौँ पोखरा दिपेन आउनु, दिपेन आउनु न, दिपेन दिपेन त पुष्पा जस्तो भइरहेछ।
आउनु आउनु भाइहरू भाइहरू।
दिपेन त पुष्पा जस्तो भइरहेछ।
हुन्छ हुन्छ
छोगल जो हाम्रो हिरो।
हुन्छ
ल thank you so much.
एउटा ग्रुप फोटो।
एउटा thank you, thank you so much, thank you. हुन्छ ग्रुप फोटो खिचौँ। हुन्छ। आम्मामा फेरि काजीले चाहिँ खान्छ सिगरेट।
ल हामी दार्जिलिङ होटल, यहाँ चाहिँ हामीले ठक्कै अहिले खानासाना खायौँ, एकदम माया पनि पायौँ। अब चाहिँ बिमाको गाडी पनि आइसकेको छ।
सबैलाई bye bye, thank you so much.
ल Thank you so much आइदिएकोमा। ल I hope कि तिमीले इन्जोय गर्यौ, मजा आयो।
तपाईँलाई झन् धेरै धन्यवाद हजुरलाई चाहिँ।
अनि तिमी फ्युचरमा जहिले पनि दार्जिलिङ आउँदा सम्झिनु, हाम्रो घर तिम्रो लागि सधैँको लागि खुला छ है। अनि म काठमाडौँ आउँदा पनि त्यसै सम्झिन्छु। ल ल केटा हो, बिदा गरिदिउँ।
ल
ल बाई बाई। ल बस बस बस।
बाई बाई।
हाले हाले झोला हाल्यो नि सबै सामान, केही छुटेन है? ल फोनहरू हाल्यो होइन सबै? ल ओके बाई बाई। हुन्छ, राम्रोसँग लगिदिन्छु है। हुन्छ ल बाई। जाउँ है हामी पनि जाउँ जाउँ।
होटेल लजिङ
लजिङ फुडिङ रहेछ दार्जिलिङ होटलमा त, तर खाना चाहिँ क्या बवाल थियो है भाउजू। आम्बो कस्तो दामी खाना थियो कि यहाँको। मलाई चाहिँ सुकुटी चाहिँ मुखमै लगेर जाँदैछु मैले। अब फाक्सियाहरू त हाम्रो उता पुरानो बुबुको भाउजूले यस्तो मिठो खुवाउनु भएको धरानमा, अब त्यो टेस्ट पाउँदिनँ म होइन। तर रेस्टुरेन्टमा पनि जुन लेभलको खाना थियो यहाँ चाहिँ फाक्सा पनि त्यति मिठो। छोको जो जो बिमाहरूले चाहिँ पुरा फाक्सा मन परायो। मलाई त्यो खुट्टाको अचार पनि दामी लाग्यो, तर सुकुटी चाहिँ आम्बो मस्ट हुन्छ नि ट्राई रहेछ। यहाँ आउनु भने चाहिँ तपाईँहरूले रेकमेन्ड गर्छु क्या म, बब्बाल जुन माया पनि पायो, खुसी लाग्यो होइन। अचम्म लाग्छ कोही बेला मलाई होइन, मैले जे गर्दैछु ठिकै गर्दैछु होला जस्तो लाग्छ। त्यसरी साथीभाइहरू आउँछ होइन, पाहुनापातहरू आउँछ, सम्बन्ध बन्छ, बढिरहेको छ। सो यही हो कामको मिठास। I hope कि बिमाले लाइफ लङ हुन्छ नि सम्झना रहने यादहरू लगेर यहाँबाट गइरहेको छ। अब त्यो भगवान् जानोस् ऊ कतिको खुसी भयो या उसलाई कतिको राम्रो लाग्यो है। तर जे भए पनि हाम्रो परिवारले अनि मैले जति एफर्ट लाउनु पर्थ्यो एकजना पाहुनालाई राम्रो याद दिनको लागि, त्यो चाहिँ मैले गरेको जस्तो लाग्यो। कहाँ गयो हाम्रो दुईजना हिरोहरू? यो चाहिँ हो काकरभिट्टा बजार।
हामी पनि किन्नु भन्दैछ, डक्टर देखाउँदिनँ, हामी पनि किन्छु भन्नु।
किन्नु न त। ल अब चाहिँ जाने हामी। ल हामी नक्सल पनि आइपुगिसक्यौँ। सोकोल्जो दिपेन्दा, खाना कस्तो थियो त दार्जिलिङ होटेलको? दामी है। सुँगुरको मासु यसलाई चाहिँ पुरा मन पऱ्यो अरे, धरानको मिस गरेन जस्तोले भाउजूको। ओके सो यही थियो भिडियो। एकदमै के भन्नु, रमाइलो भयो होला I hope.
मेरो एक्सरे चाहिँ अब गर्दै त हुन्छ गाडी।
एकदमै मिठो खाना खायो। दिपेन्दा एक्सरे चाहिँ भएन, अब नेक्स्ट टाइम गर्छ दिपेन्दाले।
यो यादगारै हो।
अब यो पनि यादगारै हो, कहाँ निक्लेको मान्छे कहाँ गएर होइन, कहाँ खाना खाएर आएको हामी। सो दार्जिलिङ होटेलको हाम्रो दादा दिदीहरूलाई म thank you भन्न चाहन्छु, एकदमै आभार छु म है। अनि बिमालाई पनि धन्यवाद, कमसेकम आफ्नो मान्छे सम्झेर होइन, एकदमै साथी सम्झेर आएर यसरी बसेर घुमेर जाने एउटा छोरी मान्छेको लागि ठुलो च्यालेन्ज हुन्छ होइन। अनि त्यो च्यालेन्ज सबै पन्साएर आएको थियो। अनि यो विश्वास मलाई देखाएकोमा म आभार छु। Thank you so much. I hope कि बिमाले एकदमै राम्रो टाइम दार्जिलिङमा बिताएको छ। हाम्रो परिवारले जति सक्यौँ हामीले कोसिस गऱ्यौँ। अनि thank you छोकोजोलाई, thank you Dipen दालाई साथी आइदिएकोमा मसँग। ल अब चाहिँ यो भिडियो एन्ड गर्छु। I hope कि तपाईँहरूले पनि यो भिडियो इन्जोय गर्नुभयो। विशेष गरेर तपाईँहरू कहाँ कहाँबाट आउनुभएको छ अनि तपाईँहरू राम्रो खाने ठाउँ खोज्नु हुँदैछ, अनि स्पेसल्ली I will recommend भैँसीको सुकुटी, राँगाको सुकुटी बवाल पाउँदो रहेछ होइन। अनि सुँगुरको मासु त त्यसो पनि मिठो भइहाल्छ, खुट्टाको अचारहरू। तपाईँहरू दार्जिलिङ होटल चाहिँ मिस नगर्नु होला है। त्यहाँ लजिङ पनि रहेछ, यसो मैले विचार गर्दा माथिल्लो तलामा देखिरहेको थिएँ, नन एसी एसी रुमहरू लेखिरहेको थिएँ होइन। अनि फुडिङ त बवाल रहेछ है। सो अहिलेलाई म बिदा लिन्छु, बाई बाई। सबैजना बवाल रहन चाहिँ नबिर्सनु है त।